नमो नमः। सामुदायिक रेडियो स्याङ्जा एफएम तथा स्याङ्जा टेलिभिजनको संयुक्त आयोजनामा श्री स्वस्थानी भगवतीको महिमा गाउनका लागि हजुरहरूका बीचमा सहभागी भएका छौँ। यहाँहरूले जगन्माता भगवतीको पूजा अर्चनामा नित्य लाग्नुहुनेछ, नित्य रूपमा उहाँलाई पूजनादि कार्यमा सहभागी हुनुहुनेछ। यहाँको ग्रह शान्तिको लागि, मनोभावना सिद्धिको लागि, कार्यसिद्धिको लागि निरन्तर जगन्माता भवानीको उपासनामा खट्नुहुनेछ। यहाँहरू सबै आफ्नो आफ्नो ठाउँबाट भगवतीको पूजाको लागि निरन्तर खट्नुहोला। नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलं प्रविलसन मुक्ताबली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लम्बयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादक्षामि नारायणं कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। कुमार आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यति भएपछि एक दिन श्री महादेवले चित्त सम्हाली हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनुभयो र अब कसो गरौँ, कहाँ जाउँ भनी भरसक चित्तलाई धैर्य दिए आफू तपस्या गर्न उत्तरापन्थमा जान्छु भनेर। अहिले भगवान भोले बाबा उत्तरापन्थको बाटो अगाडि बढाउनुभयो। चित्त दृढ हुन नसकी घुमिरहँदा उत्तरतिर जानुभएको त दक्षिणतिरको बाटो यात्रा अगाडि बढ्नुभएछ। जाँदा जाँदा कर्नाटक नाम गरेको नगर आएको, त्यही नगरको नजिकै पुग्नुभयो। त्यहाँ एक ब्रह्मपुर नाम गरेको गाउँ रहेको थियो। त्यहाँ बसेका ऋषिहरूले गङ्गा स्नान गर्न पनि गएका थिए। श्री महादेव त्यतैबाट जानुभएको। ऋषि पत्नीहरूले सारा प्रकारले देखेर एउटीले अर्कासित भन्न लागेछन्, ऋषि पत्नी हो, ती गएका त महादेव हुन्, हेर सतीदेवी मर्नाले बौला जस्तै भएर यस्ता प्रकारले घुमिरहेका छन्, हिँडिरहेका छन्। हा सती सती भन्दै संसारमा परिक्रमा गरिरहेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल रहेका छन्, तिनीहरूसँग बल वासना छैन, हामीहरूलाई काम भोगमा सन्तोष दिन पनि सकिरहेका छैनन्। यस कारणले हामीहरू महादेवका पछि लागौँ। त्यो सुनि सारा भएका तब 100 ऋषि पत्नीहरू श्री महादेवका पछि पछि लागेछन्। त्यसपछि गङ्गा स्नान गर्न गएका ऋषिहरूले त्यो कुरो थाहा पाई खोजी गर्दै गर्दै जाँदा केही पर बाटोमा फेला पारेर श्री महादेवलाई, हे महादेव, तिमीले हाम्रा स्त्रीहरूलाई किन हरण गरी लग्यौ, किन भड्किए, यसरी गाली गर्न लागेछन्। त्यो सुनि महादेवले, हे ऋषि हो, म तिमीहरूका स्त्रीहरूलाई किन हरण गरी ल्याउँथेँ र मैले तिमीहरूलाई तिमीहरूका पत्नीलाई ल्याउनेवाला छैन, बरु तिम्रा पत्नी चाहिँ मेरा पछि लागेर आइरहेका छन्। ऋषिहरूका बीचमा यसरी बिन्ती गर्न लाग्नुभयो। अहिले भएका सारा ऋषिहरूले भन्छन्, यी तिम्रा पछि लागेर आएका हाम्रा पत्नी हुन्। यसरी बिन्ती गर्दा श्री महादेवले हेरी ऋषि पत्नीलाई देखि भन्नुहुन्छ, यिनीहरूलाई मैले ल्याएको होइन, यिनीहरू आफै आएछन्, किन आएछन् थाहा भएन। यसरी ऋषिहरूले भन्छन्, हे महादेव, तिम्रो यो अवस्था देखेर तिमी वस्त्रहीन भएर हिँडिरहेको, सारा प्रकारको स्त्रीलिप्त भएर आफ्नै पत्नीका साथमा अथवा पत्नीको खोजी गर्दै हिँडेका हुनाले गर्दा तिम्रो अवस्था देखेर मेरा पत्नीहरू पछि लागेका हुन्। अब तिम्रो त्यो अवस्था जो छ त्यही अनुसार तिम्रो लिङ्ग पतन होस् भन्ने प्रकारको श्राप दिँदा भए। ऋषिहरूका श्राप अनुसार भगवान भोले बाबाको लिङ्ग पतन भयो र सारा संसारमा त्योदेखि अर्को ज्योतिर्लिङ्ग उत्पत्ति भयो। संसार सारा छोप्न लाग्यो। तब ब्रह्मादि सारा देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य सारा मिलेर भगवान विष्णु कहाँ गएर भन्न लागेछन्, हे भगवान वैकुण्ठनाथ, श्री महादेवका लिङ्गद्वारा सारा ज्योतिर्लिङ्गको उत्पत्ति भइरहेको छ, संसार छोप्न लागेको छ, त्यो खबरले सारा प्रकारको दुःख भइरहेको छ। त्यसैले हजुरका शरणमा बिन्ती गर्न आएका छौँ, चाँडो गरेर हामीलाई बिन्ती पुकारा सुने। यसरी सारा ब्रह्मादि देवताले भगवान विष्णुका सान्निध्यमा यथार्थ वचन बोल्न लागेछन्। भगवान विष्णुले भन्नुहुन्छ, त्यहाँ गएर ज्योतिर्लिङ्गको सारा दर्शन गर्नुभयो र अङ्गालोमा बाँधेर भन्नुहुन्छ, हे भगवान विष्णुले अङ्गालो हाल्नाले ज्योतिर्लिङ्ग साम्य भएर त्यो सम्पूर्ण सारा देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबैले धन्य धन्य भगवान विष्णु, आज सारा प्रकारको शोकमाथि हजुरले समाधान गराउने काम सम्पन्न गर्नुभयो। नाना प्रकारले स्तुति गरे, पुकारा गरे।
अहिले साराले भगवान विष्णुको पुकारा गर्दै गर्दै आफ्नो आफ्नो आश्रममा जाँदा भए। त्यसपछि ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई भगवान श्री महादेव ऋषिहरूका नजिकमा गएर भने, हे ऋषि हो, बिना अपराध तिमीहरूले मलाई श्राप दिएका छौ। अबदेखि तिमीहरूको पनि वाक्य अशुद्ध होस्, तिमीहरूले बोलेको वाणी शुद्ध नहोस्, फेरि ब्राह्मणीहरू पनि गतिला नहुन् भनेर श्राप दिएका हुनाले गर्दा उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रियलाई बन्धन गरेर बाँधेर आँखा चिम्लेर परब्रह्म परमात्माको ध्यान गर्दै घोर तपस्या गर्न लाग्नुभयो। त्यसै बेला हिमालय पर्वतले आफ्नो स्त्री मेनका गर्भिणी भएको थाहा पाएर बहुत खुसी भई आफ्नो मर्यादाले पुंसवन आदि कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालय पर्वतकी पुत्री जन्मिन्। कस्ती भन्नुहोला भने अत्यन्त धपक्कै बल्नेवाला, योग्य प्रकारको रूपले सम्पन्न भएको, रातो वर्ण भएको, जिउ सर्लक्क परेको, कमल जस्ता आँखा भएका, चन्द्रमा जस्तो उज्जवल मुख भएको, यस्तो 32 लक्षणले युक्त भएकी कन्या जन्मेको देखेर अहिले हिमालय पर्वतले वशिष्ठ आदि ऋषिहरू ज्योतिषीहरूलाई डाकेर विधिसाथ स्मरण गराउने काम सम्पन्न गरे। वशिष्ठ आदि ऋषिहरूले पार्वती भन्ने प्रकारको नाम राखेछन्। हिमालयले पनि मणि माणिक्य नाना रत्न सुवर्ण दक्षिणा ती ब्राह्मणहरूलाई दिने काम सम्पन्न गराई भोजन गराएर ऋषि ज्योतिषीहरूले समेत भोजन गरिसकेपछि हिमालय पार्वतीसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। कारण किनभने यी बालिकाले श्री महादेव स्वामी पाउने नै छन्। तिनी भगवान भोलेनाथ उमा महेश्वर तिनैका साथमा यिनले कर्म गर्न सक्नेछन्। चतुर्दश भुवनकी रानी हुनेछन्। सम्पूर्ण दैत्यहरूको संहार गर्नेवाला हुनेछन्। तिम्रो भाव भक्ति देखेर हामी पनि कृतार्थ भएका छौँ। अब आज्ञा पाई आफ्ना आफ्ना आश्रममा जाने थियौँ। यस्तो ऋषिहरूको ज्योतिषहरूको वचन सुनेर हिमालय नाम गरेका जो पर्वतराज हुनुहुन्थ्यो तिनी हिमालयले खुसी भएर तब बिन्ती गर्नुभयो, साष्टाङ्ग प्रणाम गर्नुभयो। हे भगवान, हे ऋषिदेव, लौ त हजुरहरू पाल्नुहोस् भनी विदा गर्ने काम सारा सम्पन्न गरे। भएका सारा ऋषिमुनिहरू ज्योतिषीहरू आफ्ना आफ्ना प्रकारको आश्रममा गए। त्यस उपरान्त ती बालिका शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढ्दै बढ्दै ठुली भइन्। खेल्दा पनि शिव पूजा गरी खेल्दथिन्, खाँदा पनि शिवलाई चढाएर मात्र खान्थिन्। भगवान यसरी पार्वतीले बाल्य अवस्थादेखि नै शिवको भक्तिमा चित्त लगाएर एक चित्त नारद ऋषिको यस्ता प्रकारले अगाडि बढ्दै जाँदा भगवान एकचोटि नारद नाम गरेका ऋषिले विष्णुसित गएर भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री तपाईँलाई योग्य रहेकी छन्, लक्ष्मीभन्दा पनि परम सुन्दरी, 32 लक्षणले युक्त भएका ती कन्यालाई तब हजुरले विवाह गर्नुहोस्। नारदका यस्ता वचन सुनेर विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् र भन्नुभयो। नारद ऋषिले त्यो धन्दा तपाईँलाई किन चाहियो र म गई अहिले नै ठेगान लगाइ आउनेछु भनी हिमालय पर्वत कहाँ गए। हिमालय पर्वतले नारदलाई देखि सम्मान गरे अनि नारद भन्दछन्, हे गिरिराज, हे भगवान पर्वतराज, हजुरसित केही बिन्ती गर्नका लागि आएको छु। तपाईँकै पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यस्ता नारद मुनिका वचन सुनि हिमालय पर्वतले खुसी भएर, हे नारद मुनि, बेस भन्नुभयो। तपाईँका आज्ञाले मेरी पुत्री उमादेवी मैले भगवान श्री विष्णुलाई दिने भएँ। श्री विष्णुसँग गएर यसो भन्नुहोला भनेर यति हिमालय पर्वतले भनेपछि त्यहाँबाट बिदा भई नारद मुनिले वैकुण्ठ गएर हिमालयसित भएका सारा प्रकारका बिन्ती गर्न लाग्नुभयो। अहिले भगवान विष्णुसँग भन्नुहुन्छ, हे तब विष्णुदेव, यस्ता प्रकारले हिमालय राजले हजुरका सान्निध्यमा कन्या टक्राउने प्रकारको विचार गर्नुभएको छ भनी बिन्ती राख्दा नारद ऋषिका सान्निध्यमा भगवान श्री विष्णु भन्नुहुन्छ रे खुसी भएर, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो। नारद ऋषि आफ्ना आश्रममा गएपछि उता हिमालय राज पर्वतले पनि छोरी कन्यादान दिन भनेर सामग्री तयारी गरी नारद ऋषिलाई डाकी विष्णु कहाँ पठाए। श्री विष्णु पनि लग्न ठहराएर आफ्ना गुरु वशिष्ठ, बृहस्पति आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा गरेर उमा आफ्नी कन्या पुत्री जो छन् पार्वतीलाई हिरा मोती मणि माणिक्य रङ्गी बिरङ्गीका रत्नले जडी जडाउ गरिकन गहना गरगहना लगाएर वस्त्र पहिराएर सिँगारी राखेकी थिइन्। त्योदेखि जया विजया अजिता अपराजिता नाम गरेका सारा सखीहरूले उमासँग भन्दछन्, हे देवी, आज तिम्रो विवाह हुँदैछ, विष्णुलाई कन्यादान गर्दैछन् भनेर यस्ता सारा सखीहरूले भनेको सुनि उमादेवी मनमा ताप गरेर वाक्य बोल्दैछन् रे, मैले बाल्य अवस्थादेखि नै भगवान भोले बाबा उमा महेश्वरलाई प्राप्ति गर्न सकौँ भनी तपस्या गरिरहेकी छु, भजन गरिरहेको छु, उनैको नाम जपिरहेको छु। श्री महादेवलाई नदिई अरू कसलाई दिएँ भने मैले आत्महत्या गरी मर्नेछु। यस्ता कुरा सुनि सखीहरू भन्दछन्, हे देवी, उसो भए तिमी यहाँ नबस, यदि यहाँ बसिरह्यौ भने तिम्रा पिताजी पर्वतराजले तिमीलाई कन्यादान गरेर तिनै तब विष्णुका सान्निध्यमा टक्राउनेछन्, यहाँ नबस भन्ने प्रकारको आज्ञा गर्दा अहिले सारा भएका सखीहरूका साथमा हामी तिमीलाई कसैले नदेख्ने ठाउँमा लुकाइ आउँछौँ भन्दै अहिले भएका सारा सखीका साथमा लाग्नुभयो। तिमीलाई तब जो पर्छ त्यही बेहोर्ने बाध्यता छ। दुःख परे दुःखै कष्टै भोग गर, सुख परे सुखैमा रमाउने काम गर, तर बिन्ती लागोस् तिम्रा पिताजीको सान्निध्यमा नबस, यहाँ छोडेर बाहिर जाउँ भनेर अहिले सारा भएका सखीहरूका सान्निध्यमा अहिले तिनै तब सखीहरूले नदीतिरको वनमा लगेर कसैले नदेख्ने ठाउँमा लुकाएर आउँदा भए। यता हिमालय पर्वतले पनि आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा राखेर विधि गराई कन्यादान गर्न भनी आफ्नै छोरीलाई लिन पठाउनुभयो। जब लिन जानको लागि तिनका घरमा देखेनन्, त्यो हाल हिमालय पर्वतलाई सुनाए। यताउता जताततै खोज्दा तर कतै पनि पाउन सकिएन। हिमालयले चित्त आकुल गरेर चिन्तित भएर गुरु बृहस्पतिसँग गई सोध्छन्, मैया मेरी मैया, मेरी छोरी कहीँ पनि छैनन्, म कसो गरौँ? यसरी भगवान तब यतापट्टि बृहस्पति नाम गरेका गुरुका सान्निध्यमा हिमालय पर्वतराजले बिन्ती गर्नुहुन्छ, प्रभु बिन्ती लागोस्, मेरी छोरी कन्या कतै पनि देखिएन, प्रभु म के गरौँ भन्दा बृहस्पति ऋषिले उसो भए यस लग्नमा भएन, भगवान श्री विष्णुसँग अनुरोध बिन्ती गरेर अर्को लग्नमा विचार गरी कर्म गरौँला बिन्ती गरे। विष्णु आदि सबै देवता आफ्ना आफ्ना आश्रममा गए। उता लुकिराखेकी उमाले आफ्ना सङ्गीहरू गएपछि नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई श्री महादेवको आराधना गर्ने काम सम्पन्न गर्दै जानुभयो। त्यस बालुवाको शिवलिङ्गदेखि श्री महादेव प्रत्यक्ष प्रस्तुत भएर आफ्नो भएको सारा स्वरूपको दर्शन गर्नुभयो। यसो भए मलाई किन अपराध गर्यौ भनी आज्ञा गर्नुभयो। तिनले हे महादेव, हे जगदीश्वर, मैले बाल्य अवस्थादेखि नै श्री महादेवलाई स्वामी पाऊँ भनी हजुरको भजन गरिरहेकी छु। हे मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान गर्न लाग्दा भागी यहाँसम्म आएर लुकिरहेकी छु, रक्षा गर्नुहोस्, मसँग खुसी बक्सियोस्, मलाई खुसी दिलाएर मलाई आनन्दता दिलाउनुहोस् भनेर बिन्ती गरिन्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवी, तिम्रा बाबा माताले कन्यादान नगरे तिमीलाई मैले स्त्री भन्नु भएन भनी आज्ञा हुँदा फेरि तिनले हे ईश्वर, जसो गर्ने हो उपदेश मलाई बक्सनुहोस् भन्ने प्रकारको देवीले आज्ञा गर्नुहुँदा शिवजी भन्नुहुन्छ, हे देवी, विष्णु आए तिमीलाई जस्तो उपदेश गर्लान् तिमीले उसै गर्नु अथवा भगवान विष्णुको आज्ञा अनुसार अगाडि बढ्दै बढ्दै जाने काम गर्नु। यति शिवजीले आज्ञा गरेको सुनि हवस् भनी साष्टाङ्ग प्रणाम गरी शिवजीले अन्तर्धान हुने काम सम्पन्न गर्नुभयो। जब त्यहाँबाट उमा भगवती घर गइन्, हिमालय पर्वतले तिनलाई आएको देखेर रिसाएर त कहाँ गई थिइस् भनी सोधे। हे पिता, केटाकेटीदेखि नै म श्री महादेव स्वामी पाऊँ भनी उनलाई भजिरहेको छु। हजुरले विष्णुलाई कन्यादान गर्न लाग्नुभयो, लुक्न गएकी थिएँ यति भने। यति आफ्नै पुत्रले भनेको सुनि हिमालयले न्वारनका दिन वशिष्ठ आदि ऋषि ज्योतिषहरूले भनेको कुरा सम्झेर चुप लागे। हिजो नाम राख्ने दिनमा ऋषिमुनि ज्योतिषीहरूले भनेका थिए, भगवान भोले बाबा बाहेक उनका अरू कोही पति बन्न सक्दैनन् भन्ने प्रकारको हिजोको आशीर्वाद थियो। आज त्यही सम्झना गरेर तिनी तब हिमालय राजले चुप्प लाएर बस्नुभयो। अनि पछि उमाले कहिले विष्णु आउलान् भनी श्री महादेव स्वामी पाउनका निमित्त नाना प्रकारको तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागेन। तिनले यसरी भक्ति गरेको देखेर विष्णुले शङ्ख चक्र गदा पद्म लिएर गरुडमाथि सवारी भएर तिनका आए, हे देवी, तिमीले नाना प्रकारका तीर्थ गर्यौ, व्रत गर्यौ, दान गर्यौ, धर्म गर्यौ, यज्ञ यज्ञादि जप तप गरेको देखेर म साह्रै खुसी भएको छु, वरदान माग। अहिले भगवान विष्णुले वरदान माग भनी आज्ञा हुँदा त्यो सुनि तिनले भन्छन्, हे परब्रह्म परमात्मा, म अरू के वरदान मागौँ, मसँग सारा प्रकारको आनन्दै आनन्द छ, तर श्री महादेवलाई स्वामी पाऊँ भनेर यति भनेर वरदान माग्ने काम सम्पन्न गर्दछन्। प्रभु, मलाई भगवान भोले बाबा पतिदेव मेरा तब श्री महादेवलाई स्वामीको रूपमा प्राप्ति गर्न सकौँ भन्ने प्रकारको वरदान माग गर्नुभयो। तब त्यो बिन्ती गरेपछि अहिले भगवान श्री विष्णु भन्नुहुन्छ, रे गिरिजे, सम्पूर्ण तीर्थ व्रत दान धर्म यज्ञ आदि जो जो दिइरहेका छन् त्योभन्दा पनि उत्तम कारण म तिमीलाई बताउँछु, जुन कारणबाट तिम्रो मनोभावना सिद्धि हुनेछ। सुन।
एकचित्त भएर सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले जगदेश्वर महादेव स्वामी पाउनेछौ। यति विष्णुले आज्ञा गरेको सुनि गिरिजा भन्दछिन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो हो, के गर्नुपर्दछ, त्यो आज्ञा होस्, त्यो आज्ञा गरी बक्सियोस्। विष्णु आज्ञा गर्नुहुन्छ, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नु, गोडाका नङ काट्नु, शुद्ध हुनु, एक भक्त रहनु, स्नान गरी सधैँ मध्याह्न कालमा भगवान श्री महादेवको पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय 108 रोटी, 108 अक्षता, अष्टोत्तर शत अथवा अष्टोत्तर शत सय बेली पुष्प, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय पान जातका जातका फुलहरू अनि हरेक प्रकारका तयारी गरेर अर्सी तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन श्री सिन्दुर फलफुल वस्त्र पहिराउनु, धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, भगवान भोले बाबाको शिवजीको मन्त्र जप्ने काम गर्नु र यसरी अर्घ दान गर्नु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेका कस्ती रहेकी छन् भने अष्टासु च दलेष्वेषु मातृकाष्टसितास्तथा खड्गं त्रिशूलं चोर्धश्च अर्धे च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णवदिव्यका सावा स्वस्थानी जगदीश्वरी। वरिपरि 8 पात भएका कमलमा पातै पछि पछि 8वटी मातृकाहरूको माझमा बसेकी, 4 हात र तिनका आँखा 3 आँखा भएकी, एक हातमा त्रिशूल रहेकी, एक हातमा वर, एक हातमा सुन्दर कमल लिएकी, थरी थरीका गहना लगाएकी, सुनभन्दा पनि अत्यन्त पहेँलो रूपले धपक्क बलेकी श्री स्वस्थानी परमेश्वरलाई बारम्बार ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु, प्रसाद झिक्नु। त्यसपछि उनी अष्टोत्तर सय मध्येको 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुटका सुपारी, 8 सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको हो त्यो कामना सिद्ध होस् भनेर गङ्गामा लिएर बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागरण गरी उनै ईश्वरीको महिमा सुन्नु र सुनाउनु। हे गिरिजे, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेला श्री महादेव तिम्रा समीपमा आउनुहुनेछ, तिम्रो भक्ति देखेर म खुसी भएँ, श्री महादेव स्वामी पाएँ भनी वरदान दिए। श्री स्वस्थानी परमेश्वरीको व्रत विधि विष्णुले अत्यन्त आनन्दतापूर्वक श्रवण गराउने काम सम्पन्न गराउँदै गराउँदै जानुभयो। यसरी यहाँसम्म व्रतविधि सारा सम्पन्न गराएपछि उमादेवी भगवती पार्वतीले पनि आनन्द माने श्रद्धापूर्वक भगवान श्री विष्णुको पूजा गरी ध्यान गरी प्रणाम गर्ने काम सम्पन्न गर्नुभयो। अनि श्री विष्णु गरुडमा सवारी भएर त्यहाँबाट सरासरी आफ्नो लोकमा जानुभयो। अन्तर्धान भएर वैकुण्ठमा सवारी भएपछि अहिले यहाँसम्मका विषयवस्तु मैले हजुरका बीचमा सम्पन्न गरेँ। यहाँसम्मका कथा यस अध्यायबाट। नमो नारायण। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रत कथायां पार्वती व्रतोपदेशो नाम द्वादशोत्सवः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमणः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तो शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यो पुष्पाञ्जलीको साथबाट नियमित प्रसारण भए जस्तै गरी आजको कार्यक्रम पनि यही समापन भएको छ। यहाँहरू सबैको जय हो।